बम पड्क्यो ए साथी हो, बम पड्क्यो। ल यहाँ हाम्रो रेडी हुँदैछ। ल हाम्रो साथीहरूलाई धेरै धेरै सम्झना छ। हाम्रो कम
यसको मुन्टाहरू कसले चोडेर ल?
कुनको? यस्तै थियो होला।
साथीहरू ल है, हामी चाहिँ अब किङदेखि अब इनर्जी किङदेखि किङ के भयो सफारी, ल चेस सफारी इनर्जीमा गइयो। अब आशिष सर भइहाल्छ,
सरलाई आशिष त बिहान भेट भइहाल्छ।
आशिष बिहान भेट भइहाल्छ। अब हाम्रो कमलजीलाई चाहेर पनि अब कि नेपालै जानु पर्यो।
नेपाल जानु पर्यो। हाम्रो आएर त्यसपछि म खाना खान थालेँ।
हायरिङ हुँदैछ त।
अब खानाको लागि म टेस्ट गर्न थाल्दछु यहाँ। ल गाइज, हाम्रो चाहिँ यो माल आइसक्यो। ल साथीहरू, आज चाहिँ मैले आज भेजिटेबल खाने विचार गरेको छु र भेजिटेबलमा मैले चाहिँ यहाँ टमाटर, प्याज सबै अनि यो करेलाको साथमा आलु ग्रेभी च्याट्ट बनाएर खाने मन गरेँ। त्यही भएर मैले चाहिँ आज यो आलुलाई काटेर टक्क करेलाको सँग सबै एकैचोटि मिक्स गरेँ। अहिले मैले खानु पर्ने अवस्था छ यही, किनभने मैले मिस खान छोडिदिएँ। र तपाईँहरू अहिले यहाँ मेरो अवस्था पनि यहाँ देख्नु सक्नुहुन्छ। म यहाँ पुरै पसिना पसिना भइरहेको छु। म यहाँ पुरै भिजिरहेको छु। किचनमा एकदमै गर्मी छ हिट, त्यही भएर यी सब्जी यतिको अवस्थामा पुगिसकेको छ। हाम्रो किचन चाहिँ यस्तो छ, सर लाइनमा लागेर यसरी बसाउनु पर्ने हुन्छ, खानासाना बनाउनु पर्ने हुन्छ। यहाँदेखि लामो दुई तिनवटा छ हाम्रो स्पेस, यस्तो छ हाम्रो किचन चाहिँ। र यति नै बेला मैले चाहिँ एउटा चाबी पाएँ हाम्रो क्याम्पसबाट। यो चाबी चाहिँ के को भन्दाखेरि लकरको। यहाँ चाहिँ अहिले मैले मेरो रासन सामान राख्नुपर्ने अवस्था हुन्छ। अहिले चाहिँ इम्टी छ, खाली छ। म तपाईँलाई देखाइरहेको छु। यो एकैछिन म फेरि तपाईँलाई भरेर देखाइहाल्छु। यो चाहिँ र्याक, यसमा हामीले सामान राख्नुपर्ने अवस्था हुन्छ। र मेरो नम्बर चाहिँ छ 195 नम्बर। यो चाहिँ हाम्रो डाइनिङ हल हो। यहाँ चाहिँ हाम्रो कबोर्ड र छ। अनि यतापट्टि साइडमा हाम्रो पुरै फ्लोरहरू। ल हेर्दा हेर्दै मेरो सब्जी पनि रेडी भइहाल्यो। अब सब्जी पनि च्याट्ट पाकिसक्यो। अब मिलाएर म खानासाना चट्ट लिएर रुममा जान्छु अनि त्यसपछि बसेर खान्छु। र सब्जी पकाइसकेपछि मैले यहाँ मेरो सब्जीको सामानहरू पनि राखेँ। र्याकभित्र मैले क्यारेट राखेँ, यहाँ सामानहरू पनि राखेँ। आएर त्यसपछि म खाना खान थालेँ। अब खानाको लागि म टेस्ट गर्न थाल्दछु यहाँ कस्तो छ भनेर। एकदम खाना चाहिँ च्वाक भनेको छ। मैले कागतीको साथ यहाँ लेमन च्याट्ट गरेर खाँदै थिएँ खाना। त्यही भएर खाना चाहिँ एकदम मिठो स्वाद छ भनेर म यहाँ तपाईँहरूलाई भनिरहेको छु। र अब खाना खाइसकेपछि आजको हाम्रो मिनी ब्लग यहीँ सकिएको जानकारी गर्न चाहन्छु। See you, bye. चाहन्छु। See you next vlog.
लाको पिरतीको छाया मन हो भएको आउँथ्यो होला देख्न मन हो भएको पिरतीको छाया।
A few moments later.
Bomb पड्क्यो ए साथी हो, बम पड्क्यो। ल यहाँ हाम्रो रेडी हुँदैछ। अब धेरैजना छैनौँ, यहाँ पनि धेरै छ मासु। अनि अर्को लट यहाँ छ। ल हाम्रो साथीहरूलाई धेरै धेरै सम्झना छ। हाम्रो कमल, हाम्रो गजेन्द्र सर, आशिष सरलाई त भोलि भेट भइहाल्छ। अब अलिक लामो समय लम्बिने भयो हाम्रो गजेन्द्र सरसँग भेटघाटको लागि चाहिँ। ठिकै छ, योपालि यस्तै भयो। यहाँ छ है आशिष सर, ल भोलिको लागि आउनुहोस्। यहाँ अहिले यहाँ रातो हुँदैछ। आजको सेफ सुभाष।
सोल्टे।
हेलो, के छ मासु पाक्यो, मिठो छ? कसले पकायो मासु?
हाम्रो सरले।
हो है, कस्तो छ?
अघि
A1 26 सेफै आज सुभाषको भनेछ नि त अघि नै।
लाइभमा काठमाडौँको के भन्छ च्याङमा मैचाङहरूलाई कोरियाको मैचाङहरूलाई देखाउँदा त
कोरियाको।
त्यति हो। के छ इस्माइल भाइ, मासु त मिठो छ नि?
वास्तविक रिभ्यू हो, नुन कम छ।
नुन कम छ। अब पकाउने मान्छे यो अरे फेरि। ठिक छ। आयो।
यसको मुन्टाहरू कसले चुडेर हो?
कुनको? यस्तै थियो होला।
हो र?
खालि मुन्टा मात्रै छ त नि, पाक छ हरा।
होइन, तर तलको डाक्ला मात्रै छ, मुन्टा चाहिँ हरायो।
भोलि पनि छुट्टी।
सिगरेट माथि।
गाउँले छ नि, उसको रहेछ भन्ने भयो क्या मलाई।
जुस। लास्ट फाइनल हाम्रो जुस पार्टी हुँदैछ यहाँनिर। जुस पार्टी हुँदैछ है हाम्रो टिम किङ टिमको किङ सकिएर अब यो के भयो, माउन्टेन ड्यू।
माउन्टेन ड्यू डर्के आगे।
यहाँ छ फेरि डर्के आगे चाहिँ ओन्ली वान एके सुभाष।
विशेष चाहिँ हाम्रो कमललाई मिस गरिएको छ है, कमल
हाम्रो गजेन्द्र सर, कमल सर, आशिष सर।
गजेन्द्र सरलाई, आशिष त बिहान भेट भइहाल्छ।
भइहाल्छ।
बिहान भेट भइहाल्छ। अब हाम्रो कमलजीलाई चाहेर पनि अब कि नेपालै जानु पर्यो।
नेपालै जानु पर्यो। हाम्रो गजेन्द्र सर पनि भेट भइहाल्छ।
हायरिङ हुँदैछ त। हायरिङ हुँदैछ, अरू बापले गर्नु हुँदैछ हायरिङ।
ल हामी यहाँ रातको कति बजे यहाँ घडी देखाइदिउँ न, 2:30 बजे है।
आइहाल्छ। आइहाल्छ।
ये 2:30 बजे हामी हान्दैछौँ चिसो पार्टी हाम्रो इस्माइल भाइको ड्राइभमा। आज उसको गाडीमा चेन्ज गर्यो आज ड्राइभर, पुरानो ड्राइभर धेरै भयो।
बन्द रहेछ अब।
कडक खाउँ भनेको अब बन्द रहेछ। कडकमा चडक दिनुपर्ने भयो।
विशेष चाहिँ हाम्रो सोल्टीलाई छोड्नको लागि हामी अल्पेसेस आएको होइन त?
छोड्नको लागि आज फेरि हाम्रो स्पेसल भिआइपी गेस्ट उहाँ आउनुभएको।
गुरुजी।
परिचय दिनुहोस् सर।
म चाहिँ इस्माइल है।
ओन्ली वान एके इस्माइल।
हाल घर धरान, अहिले चाहिँ युएईमा अब टाउको देखाउनु त।
मोज गरिरहेको, आयस गरिरहेको, आयस गरिरहेको।
यो चाहिँ नुन भन्ने कम्पनी।
आयस गरिरहेको।
नुन भन्ने कम्पनीमा अहिले डेलिभरी ड्राइभर रूपमा कार्यरत।
यता हाम्रो फेरि ओन्ली वान।
यता चाहिँ हाम्रो चिनीमा काम। म चाहिँ नुनमा, यता चिनीमा।
अहिले
चिनीमा।
अहिले हामी चाहिँ विशेष हाम्रो दोलु सोल्टीलाई चाहिँ के भन्छ डेलिभरी गर्न आएको है। बस्छौँ यहाँ।
धेरै बेर
मोर देन 10 मिनट्स।
मोर देन 10 मिनट।
एकैछिन यहीँ हो उहाँको चाहिँ।
उहाँको चाहिँ
चिसो हावापानी खान्छौँ हामी, अनि त्यसपछि हामी सर तताउँछौँ।
त्यसपछि हामी आफ्नो गन्तव्यतिर फेरि पूर्ण हामी त्यतातिर लाग्छौँ।
ब्याक हुन्छौँ। ल।
Okay.
A few moments later.
साथीहरू ल है, हामी चाहिँ अब किङदेखि अब इनर्जी किङदेखि किङ के भयो सफारी, ल चेयर्स सर, सफारी इनर्जीमा गइयो। अब हामी सुरु गर्दैछौँ हाम्रो यात्रा आशिष सर र मेरो सोनापुर टु DIP 2। ल है साथीहरू, ओके चेयर्स। सेम रहेछ सर, एकदम टेस्टी।
क्या एक्टिङ कर रहा है?
स्न्याक्स पनि खाँदै जाँदैछौँ हामी, पपकर्न अनि यो चिप्स। इन्जोय विथ ट्रिप के के भन्छ नि साथी हो, त्यही हो है हाम्रो चाहिँ। ग्लोबल भिलेजको गेट ओपन भइरहेको छ यहाँनिर, तपाईहरु घुम्न सक्नुहुन्छ। र म यहाँ बोर्ड पनि देखाइदिनेछु तपाईहरुलाई। As you can see, Global Village. टिङ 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 टिङ। यो चाहिँ ग्लोबल भिलेज हो, गेट त्यहीँ छ, यतापट्टि पनि छ।
राति भए चाहिँ झन् मजा।
रातिको समयमा चाहिँ बत्ती झिलिमिली झिलिमिली झललल देखिन्छ। यतापट्टि यस्तो छ, बन्दै गरेको छ। मेन चाहिँ यतापट्टि छ ग्लोबल भिलेजको। ओ पिङ सिङ यहाँ थरी बत्ती झलल देखिन्छ। हामी छौँ यहाँ पुरा यो पारामा। Yes, we are always rock with energy drink. ल है साथी हो, हामी चाहिँ पुरा इन्जोयमा छौँ, आयस गरेर यात्रामा गइरहेका छौँ। तपाईँहरू सुतिरहनु भएको होला, हामी अपडेट गराउँदैछौँ तपाईँहरूलाई तिर है त। पिरतीको छाया हेर्नुभयो होला, कुन ठाउँमा बसिछौ मुटु खाने मायाहरू। अब टाढा टाढा भइसक्यो मायाहरू पनि यार।
आइटमहरू चाहिँ कतिवटा छ भन्नुहुन्छ भने म देखाइदिन्छु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 9 आइटम रहेछ है। 9 आइटम छ। तपाईँहरूलाई कस्तो टेस्ट आउँछ थाहा पाइहाल्नुहुन्छ। हुन्छ।
ल गाइज, हाम्रो चाहिँ यो माल आइसक्यो।
के बोले? के छ थाहा
र ढिँडो नेपाली सब्जीका साथमा है। यो चाहिँ चिकनको, ए यो चाहिँ मटनको हो, मटन ढिँडो होइन त भाइ?
मटन
यो मटन, यो चाहिँ चिकनवाला, यो चिकन हो खाना। अब यसको टेस्ट कस्तो छ हामी खान्छौँ पहिला, अनि त्यसपछि तपाईँहरूलाई बताइहाल्छु है। खाँदा खाँदै यो दाल आइटम, यो चिकन अनि यो चट्ट ढिँडो। आफ्टर लङ टाइम मैले पनि खान लागेको यो ढिँडो चाहिँ है। पहिला चप्प चुबो अनि
दामी।
A1 26 रहेछ नन्छ ल।
A1
A1 यो दालसँग मासुलाई यति मिठो रहेछ यो ढिँडो, धेरै समय बादमा खाएको मैले पनि है।
है।
ल बबालै छ यो खाना चाहिँ। खाना चाहिँ तपाईँहरू आउनु होला अवश्य पनि। यो हाम्रो DIP 2 बस पार्कको अगाडि म्याङ्गो मार्केटको छेउमा डाफे कुजिन। हेलो साथीहरू, गाइस नमस्ते, गुड इभिनिङ है। म चाहिँ अहिले यहाँ हाम्रो डाफे कुजिनमा छु। हाम्रो नेपाली दाजुभाइ हुनुहुन्छ यहाँ चाहिँ। हाम्रो नेपाली खानाको परिकारहरू पाइन्छ। तपाईँहरूलाई ढिँडो, चिकन के केमा खानु मन लाग्छ त्यो चाहिँ अब हाम्रो यहाँ हाम्रो सरलाई म देखाउँछु, त्यसपछि उहाँले तपाईँलाई बताइदिनुहुन्छ लोकेसन प्लस यहाँ के के भेराइटी पाइन्छ। सो म सरलाई स्वागत गर्न चाहन्छु।
नमस्ते सबैजनालाई।
हजुर।
हाम्रो चाहिँ यो लोकेसन पर्छ यो म्याङ्गो मल DIP 2।
हजुर।
तपाईँ यो अलाइस मेडिकलको छेउमै पर्छ यो हाम्रो। आउनुहोस्, नेपाली खाना छ, इन्डियन खाना छ, चाइनिज छ।
हाम्रो ढिँडोमा पनि पाइन्छ नि सर?
ढिँडोहरू पाइन्छ, सुकुटीहरू पाइन्छ, छोइला पाइन्छ।
हजुर, अर्डर अनुसारको हजुरलाई हाम्रो जे जे मनपर्छ, जे जे चाहिन्छ उहाँहरू जस प्रोभाइड गर्न सक्नुहुन्छ यहाँ।
हजुर, थकाली सेटहरू सबै छ, नेपालकै हो भेराइटिज।
हजुर, ल एकदमै। हाम्रो लोकेसन सर एकचोटि फेरि भनिदिनुहोस् त।
म्याङ्गो मल DIP 2, तपाईँको यो नियर बस स्टप पर्छ, अलाइस मेडिकल नियर हो।
ओके, ल त साथीहरू, अब साथी भेटघाट भयो, कुराकानी गरियो, खानपिन गरियो, मौज मस्ती गरियो, इन्जोय गरियो। आजलाई अब यति नै भिडियो। अब चाहिँ म रुममा आइसकेर अब यतैतिर इन्डिङ गर्दैछु। सो के कसो लाग्यो सल्लाह सुझाव दिएर कमेन्ट गर्नु। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु, भिडियो लाइक गरिदिनु चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियो यतै बाई बाई गर्छु। Bye bye.